Good morning DXN.
र फेरि पनि गुड मर्निङ डिएक्सन भन्न चाहे। र विशेष गरी आजको यस जुम मिटिङमा मलाई इन्भाइट गर्नुहुने हाम्रो डबल डायमन्ड कपिल गिरी सर र उहाँ सधैँ हँसिलो फुर्तिलो होइन देखिन्छौँ र साथसाथै त्यसै गरेर स्टार डायमन्ड रामचरण हाम्रो सरलाई पनि हामी एकदम नै भेटघाट नभएको धेरै भयो, तर अब भेटघाट हुन्छौँ फेरि पनि। हजुर अब बसाइ सार्नुभयो उतातिर, ठिकै छ, केही छैन। र आजको विशेष गरी मेरो यस जुम मिटिङको प्रडक्ट सम्बन्धी हुन्छ र साथै केही डिएक्सन वास्तवमा के हो र डिएक्सनले वास्तवमा स्वास्थ्य मात्र नभएर समृद्धि पनि हामी कसरी बन्न सकिन्छ भन्ने विषयलाई पनि म थोरै चर्चा गर्छु आज। किनभने म डिएक्सनको यात्रामा 7 वर्षदेखि छु र 7 वर्षदेखिको यात्रामा मैले फुल टाइम रूपले डिएक्सन गरेको म 5 वर्ष भएँ। जब म 5 वर्ष नेपालमा डिएक्सन म स्टार्ट कतारबाट गरे तापनि मैले नेपालमा फुल्ली टाइमले डिएक्सन गरेको 5 वर्ष भए र 5 वर्षको दौरानमा वास्तवमा मलाई डिएक्सनले के दियो के दिएन भन्ने यहाँहरू सबैलाई पक्कै पनि यो सुन्न मन छ, यो भनिराख्नु पर्दैन। किनभने डिएक्सनले धेरै कुराहरू दिन्छन्, नदिने भन्ने चिज छैन, सबै कुरो दिन्छन् तर सबै फ्रीमै दिन्छन् कि कुनै पैसा तिरेर किनेर दिँदैन, तर फ्रीमै दिन्छन्। तर यो फ्रीमा दिएको कुरालाई लिन चाहँदैन, यो मान्छेको समस्या छ। यदि फ्रीमै दिएको कुरा सबै लिएको भएदेखि त यहाँहरू त कहाँ पुगिसक्थ्यो होला अहिले, होइन? तर पनि पुग्ने चान्स अझै पनि छ। यो सबैको लागि हो, सबैको प्लेटफर्म हो। त्यसैले गर्दाखेरि आज यहाँनिर भनेको छ, open your mind and think, if there is health then only can make wealth. आज दुइटै कुरा कम्युनिकेसन हुन्छ मसँग, हेल्थ एन्ड वेल्थ, यो दुइटै कुरा छ। वास्तवमा हेल्थ आजको समयमा तपाईँ हामीले खाएको खाना सब नक्कली छ, पैसा सबै सक्कली छ। यति कुरा बुझ्यो भने काफी छ। तपाईँले खाएको खाना र मैले खाएको खाना 100मा 100 नक्कली छ, तर तपाईँ र मैले कमाएको पैसा 100मा 100 सक्कली छ। त्यही नक्कली खानासँग त्यही सक्कली पैसा साटापाटा गरेको त हो नि। यो कसको शरीरलाई बिगार्दैछ त यो नक्कली खानाले? वास्तवमा भन्यो भने तपाईँ र मेरो शरीरलाई यो नक्कली खानाले बिगारिरहेछ। अनि नक्कली खाना भन्दैमा त फेरि अलिकति अरू अरू पनि भस्या हुन सकिन्छ, तर वास्तवमा हाम्रो बाजे बज्यू जति बेला हुनुहुन्थ्यो त्यो बेलाको खाना र अहिलेको खानामा धेरै फरक छ। त्यो बेलाको खाना हाम्रो शरीरको बडीलाई इम्युनिटी पावर बुस्ट गर्नलाई अथवा हाम्रो शरीरमा चाहिने विभिन्न किसिमको पोषण तत्त्व, भिटामिन, आहार सारा कुरा पाउनलाई खाइन्थ्यो भने अहिलेको खाना तपाईँ र मैले पेट भर्नलाई खान्छौँ, शरीरको लागि खानु भएको होइन। मलाई लाग्छ कसैले पनि शरीरको लागि खानु भएको छैन, आज पेट भर्नकै लागि खानु भएको हो। यदि पेट त्यो शरीरकै लागि खाएको भएदेखि किन हस्पिटल दौड्नु पर्थ्यो होला, किन बिरामी हुनु पर्थ्यो होला? त्यो हुनु पर्दैन थियो नि। जति बेला हाम्रो हजुर बाजेको पालामा, बाजे बज्यूको पालामा चाहिँ हस्पिटलको नामै थाहा थिएन, डाक्टर भन्ने को चिनेकै थिएन, तर पनि उहाँहरू स्वस्थ थियो। जब 120-25 वर्षसम्म बाँच्न सक्थ्यो।
तर अहिलेको समयमा 120-25 वर्ष त दुईटा जुनी लिनुपर्छ, एउटा जुनीमा सकिन्न। भनेपछि अहिलेको समस्या भनेको हाम्रो खाना खानकीले नै हाम्रो स्वास्थ्य खराब भएको छ। यही कारणले गर्दाखेरि हामीहरू समस्यामा छौँ। अहिलेको जुन जेनेरेसनमा, अब आउने जेनेरेसन झन् एकदम नै डेन्जर जेनेरेसन हो। अहिलेको समय सामान्य हो, अबको समय भनेको योभन्दा पछाडिको समय भनेको डिजिटल युगको समय हुन्छ। जति बेला सबै काम डिजिटल रूपमा काम गर्नेदेखि लिएर, बोल्नेदेखि लिएर, खुवाउनेदेखि लिएर, पकाउनेदेखि लिएर एभ्रिथिङ कुरा डिजिटलमा हुन्छ। भनेपछि झन् अब आउने समय भेरी डेन्जर छ। त्यसैले गर्दाखेरि डिएक्सन जस्तो प्लेटफर्म हामीले पाउनु एकदम लक्की हो। त्यसैले गर्दा यहाँनिर भनेको छ, कतिले यो स्लाइड हेरिसक्नु भएको छ, किनभने म प्रेजेन्टेसन गर्दाखेरि प्राय यो स्लाइड युज गरेको छ। बिग च्यालेन्ज, अहिलेको हाम्रो समस्या सबैभन्दा ठुलो च्यालेन्ज छ। यहाँहरूको च्यालेन्ज र मेरो च्यालेन्ज सबैको एउटै नै हो। Income growth, stay health. Everyone are facing this challenge. यो फेसिङ गरेको छ कि यो फेस गरिरहेको छ कि यो च्यालेन्ज हामीले फेस गरिरहेछ। एकतिर कमाइ छैन, महँगी बढिरहेको छ, कमाइ बढेकै छैन, बिग एन्ड च्यालेन्ज। एकतिर स्वास्थ्य खराब भएर गइरहेको छ, स्वास्थ्यको लागि भने जस्तो खाना खान सकेको छैन, खाउँ भन्दा त्योसम्म किनेर खाने हामीसँग कमै व्यक्तिसँग हुन सक्छ, किनकि नेचुरल खाना किनेर खानाका लागि तपाईँले कमाएको आम्दानी स्रोतले सक्ने क्षमता अहिले छैन। आज नेपालबाट धेरै मान्छेहरू विदेशतिर लागिराख्नु भएको छ नि। वास्तवमा विदेश तपाईँ किन पैसा कमाउन नै भनेर गएको त होइन, तर तपाईँको घर परिवारको पेट पाल्नलाई भनेर गएको। के यो रियल होइन र? तपाईँ एकजना जानुहुन्छ, तर घरमा तपाईँको बच्चा छ, तपाईँको बच्ची छ, तपाईँको आमा छ, तपाईँको बुवा छ, तपाईँको त्यसै गरेर श्रीमान हुन सक्छ, सबै कुरो हुनुहुन्छ, तर एकजनाले गर्दाखेरि 5-6 जनाको पेट पाल्नलाई हिँडेको हो, सपना पुरा गर्नलाई हिँडेको होइन। म पनि हिँडेको हो नि, म पनि कतारमा पेट सपना बनाउनलाई हिँडेको थिएन, पेट पाल्नलाई हिँडेको व्यक्ति हो। आफूले आफूलाई बेचेर हिँडेकै व्यक्ति हो। त्यही व्यक्ति जब स्वास्थ्य खराब भए तब डिएक्सन पाए। आज यही डिएक्सनले गर्दाखेरि धेरै उन्नति, धेरै प्रगति, धेरै कुराहरू भए र यहाँहरू सबैजनाको हुन्छन्, मेरो मात्रै होइन, यो सबैजनाको हुन्छन्। र आजको समयमा यदि तपाईँको हेल्थ, स्वास्थ्यको साथसाथमा इन्कम ग्रोथ गर्न चाहनुहुन्छ भने स्वतन्त्र तरिकाले आफ्नो जुन आफ्नो इमानको, जुन आफ्नो इमान हुन्छ नि, आफ्नो इमान के सबैभन्दा ठुलो, त्यस्तो तरिकाले इन्कमको स्रोत बनाउने र स्वास्थ्य बनाउने भाइ डिएक्सन भन्दा अरू प्लेटफर्म छैन। र यही कुरा गर्दै गर्दाखेरि कोही व्यक्तिहरूलाई यो लाग्न सकिन्छ कि डिएक्सनमा यत्रो ठुलो चिज छ, तर सो परिवर्तन गर्नलाई चाहिँ के छ त यसमा? सिम्पल कुरा छ के, डिएक्सनमा परिवर्तन गर्नलाई ठुलो चिज केही छैन, सिम्पल चिज छ। जो सिम्पल चिज तपाईँले सोचेको माइन्ड र मैले सोचेको माइन्ड यही एउटै कुरा छ। दुनियाँमा मान्छे दुःख पाउने र सुख पाउने भन्ने कुरा नै यही माइन्डले डिसाइड गर्छ। दुःख पाउने मान्छे शरीर चल्छ, सुख पाउने मान्छे माइन्ड चल्छ। त्यसैले गर्दाखेरि यही माइन्डले चेन्ज गर्न सक्यो भने के डिएक्सनमा ठुलो परिवर्तन ल्याउन सक्दैन र? सकिन्छ।
एउटा सिम्पल पढाइ भएको व्यक्ति क्राउन एम्बेसडर बन्न सकिन्छ, एउटा सिम्पल व्यक्ति डायमन्ड बन्न सकिन्छ, एउटा सिम्पल व्यक्तिले चाहिँ दुनियाँलाई परिवर्तन गर्न सकिन्छ भन्ने उसको मेन पोइन्ट के हो त? माइन्ड हो। यदि यो दिमागलाई सच्चा परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ डिएक्सनमा 100% परिवर्तनको व्यक्ति हुनुहुन्छ। तर यदि तपाईँको यो माइन्डमा चेन्ज गर्न सक्नुहुन्न भने तपाईँ जति नै डिएक्सन भन्नुहोस् न, जिन्दगी तपाईँको केही परिवर्तन हुने छैन। लेखेर राख्नुहोस्, केही परिवर्तन हुने छैन। डिएक्सन डिएक्सन भन्ने मात्रै हुन्छन्, तर परिवर्तन हुनका लागि सुनेर मात्रै हुँदैन, व्यवहारिक रूपमा प्रयोग हुनुपर्छ, व्यवहारिक रूपमा गर्नुपर्छ, व्यवहारिक रूपमा वर्कआउट गर्नुपर्छ, व्यवहारिक रूपमा हामीले चाहिँ हरेक कुरो, हरेक परिस्थितिमा, हरेक च्यालेन्जसँग फेस गर्नुपर्छ। तब मात्रै त्यो व्यक्ति डिएक्सनको 100% लिडर बन्न सक्छ र त्यो व्यक्ति 100% चेन्ज हुन सक्छ। जबसम्म त्यो व्यक्ति फेस गर्न सक्दैन, त्यो व्यक्ति च्यालेन्ज गर्न सक्दैन, तब त्यो व्यक्ति खास डिएक्सनमा परिवर्तन हुन सक्दैन। अहिलेसम्म लिडरले तपाईँलाई आउनुहोस् न आउनुहोस् भनेर बस्नुहुन्छ र एउटा बच्चालाई आमा बुवाले जन्माएर उसलाई शिक्षा दिइसकेपछि, उसको शिक्षा हासिल भइसकेपछि ऊ आफूले आफै गर्नुपर्छ, बुवा मम्मीले गरिदिँदैन नि। जबसम्म ऊ आफ्नो खुट्टामा उभिन्न तबसम्म बुवा मम्मीको जिम्मेदारी हो। यो पनि डिएक्सनमा पनि सेम नै हो। जबसम्म तपाईँ नबुझ्नेसम्म, नजानेसम्म, नसिकेसम्म सिकाउने हो, बुझाउने हो। जब सबै कुरो थाहा भइसकेपछि आफै फेस गर्नुपर्छ। आज यही फेस नगर्दाखेरि धेरै व्यक्तिहरूमा गाह्रो समस्याहरू छ। र दोस्रो कुरा छ थट्स एन्ड फिलिङ। यहाँनिर थट्स त आउँछन्, धेरैवटा थट्सहरू आउँछ, हजुरसँग धेरैवटा विचारहरू आउँछन्, धेरैवटा विचार आउँछ। लगभग यो एउटा माइन्डमा करोडौँको विचारहरू आउँछ। त्यो करोडौँको विचारभित्रमा तपाईँ छान्न, फिल गर्न सक्नुपर्छ, त्यसलाई फिल्टर गर्न सक्नुपर्छ। र कोही व्यक्तिले त्यही करोडौँको थट्सभित्र, त्यो करोडौँको विचारभित्र एक व्यक्ति गएर डिएक्सनको बारे सुनाउनुहुन्छ र डिएक्सनमा स्वास्थ्य छ, समृद्धि छ, खुसी छ, स्वतन्त्र छ, एभ्रिथिङ कुरा छ, तपाईँ गर्न सक्नुहुन्छ भन्नुहुन्छ। र त्यो व्यक्तिको त्यो थट्स, त्यो थट्स, त्यो विचार, त्यो फिलमा परिवर्तन हुन्छ। वाउ, साँच्चै त्यो हुनसक्छ त? साँच्चै के म स्वस्थ हुन सक्छ? आजसम्म म 10 वर्षदेखि 15 वर्षदेखि औषधि खाइरहेछ, तर त्यो डिएक्सनको त्यो एउटा प्रडक्ट खाएर म ठिक हुन्छ त? उसले फिलिङ गर्छ, फिल गर्छ। होइन, त्यो एकजना व्यक्ति, कोही एकजना व्यक्ति जो डिएक्सनमा जोइन भएको थियो, त्यसको आज घर किनेछ, गाडी किनेछ, ए दुनियाँ दिवन टुर गएको थियो, देश विदेश घुमिरहेछ, यी सारा कुरो सुनाउनुहुन्छ, उसले फिल गर्नुहुन्छ। होइन, डिएक्सनमा एउटा यस्तो इन्कम पनि आउँछ जहाँ बसी बसी पनि तपाईँको महिनै पछि इन्कम दिन्छ डिएक्सनले भन्दा ऊ पनि फिल गर्छ, फिलिङ चाहिँ गर्छ, तर एक्सन गर्दैन। यही कमजोरी छ। तपाईँको विचार पनि सही आउँछ, फिल पनि सही आउँछ, तर तपाईँको एक्सन हुँदैन। यदि सही विचार सही तपाईँले फिल गर्नुहुन्छ भने सही एक्सन गरिदिनुहोस् न, रिजल्ट 100% आउँछ। यही रिजल्ट आज धेरै गाह्रो छ नि त रिजल्ट हुन। त्यही भएर विचार सही हुनु र फिलिङ पनि आफ्नो सोचाइ क्षमता पनि सही हुनु र एक्सन पनि सही हुनु भयो भने रिजल्ट 100% तपाईँको हातमा डिएक्सनले दिइरहेकै छ। आज त्यो करोडौँ कमाउने व्यक्ति, लाखौँ कमाउने व्यक्ति पनि त्यही डिएक्सनकै आइडी बोकेर नै हो। आज लाखौँ नकमाइकन त्यही डिएक्सन छोडेर गएको व्यक्ति पनि त्यही डिएक्सनकै आइडी हो। फरक यही छ। त्यही भएर कुनै पनि कामप्रति निरन्तर रूपमा लाग्नुहोस्, निरन्तर प्रयास गर्नुहोस्। र आजको समयमा डिएक्सनले धेरै व्यक्तिको जीवनमा ग्रोथ भइसकेको छ। डिएक्सनले गर्दा धेरैको जीवनमा परिवर्तन आएको छ। स्वास्थ्य मात्रै परिवर्तन नभएर आर्थिक रूपमा परिवर्तन भएको छ, स्वतन्त्र रूपमा परिवर्तन भएको छ। स्वतन्त्र रूपमा परिवर्तन हुनु भन्ने नै सबैभन्दा ठुलो कुरा हो क्या। आज म कसैको अन्डरमा नबसिकन म एउटा बिजनेस खडा गर्नु, मैले एउटा बिजनेस चलाउनु, कुनै ठाउँमा लगानी गर्नु, त्यो लगानीले मल्टिप्लाई रूपमा चाहिँ त्यसलाई चाहिँ इन्कमको सोर्स बनाउनु, यो सब डिएक्सनले आइडिया दिएको छ नि। डिएक्सनमा यस्तो कुरा छ, यस्तो नलेज छ यो भित्र, यो डुब्नु मात्रै पर्छ। यसको समुद्रको गहिराइ कहाँ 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 छ थाहै हुन्न, यति गहिराइ छ, सबै कुरा गहिराइ छ। त्यही भएर यो एकदम जरुरी छ। दोस्रो कुरा छ हेल्थ टुल्स। हेल्थ टुल्समा science of energy and the source of energy, यी दुईटा छ। ऊर्जा विज्ञानले गर्ने र ऊर्जा स्रोतले गर्ने। म यहाँहरू जस्तो यहाँहरू धेरैजना व्यक्तिहरू आज जुम मिटिङमा धेरै पढाइ लेखाइ अध्ययनशील धेरै सबै कुरा एभ्रिथिङ भएको व्यक्ति होला, तर म त्यहाँसम्मको छैन। तर म जहाँसम्म मैले सिकेको छु नि, यी 7 वर्षमा जहाँसम्म मैले सिकेको छु नि, हरेक लिडरको नोटिस गरेको छु कि हरेकको। यहाँहरूले हेर्न सक्नुहुन्छ नि, यो सबै मसँग नोटबुकहरू छ, यहाँ एभ्रिथिङ नोट हुन्छ मसँग। र त्यो नोटलाई म एभ्रिथिङ मर्निङ टाइममा उठ्छु र म आफ्नो ल्यापटपमा स्लाइड बनाउँछु र त्यसलाई म हेर्छु र अध्ययन गर्छु। यो एकदम जरुरी छ, अध्ययन हाम्रो लागि एकदम जरुरी छ। नलेज हाम्रो लागि हुनुपर्छ, एजुकेसन हाम्रो लागि हुनुपर्छ, किनकि आज हामी डिएक्सनको इन्डस्ट्रीभित्र छ, त्यो पनि नेपालमा मात्रै होइन, 202वटा देशको इन्डस्ट्रीभित्र छ। भोलि हामी 202वटा देशको व्यक्तिहरूसँग इन्ट्रोडक्सन हुन्छौँ, इन्टरभ्यू हुन्छौँ भनेदेखि हामीले आज एजुकेसन हुन जरुरी छ कि छैन र हामीले नलेज लिन जरुरी छ कि छैन भन्ने कुरा पनि हाम्रो लागि एकदम जरुरी हुन्छ। र हेल्थ टुल्समा science of energy and the source of energy, वैज्ञानिक रूपले भन्यो भने हामीसँग दुईटा चाहिँ एकदम जरुरी छ। एउटा व्यक्ति योगा मेडिटेसन अहिलेको समयमा एकदम नै गइरहेको छ। शून्य मेडिटेसन दातो डाक्टर लिम सियोजिनले पनि सुरु गर्नुभएको छ। यो दातो डाक्टर लिम सियोजिनले दिएको ज्ञान दुईटा छ, यही हो science of energy, source of energy. तपाईँ साइन्स, धेरैजना व्यक्तिहरू डिएक्सनमा शून्य मेडिटेसनको योग यी सबै कुराहरू लिएको छ। किन छ भन्दाखेरि हाम्रो प्राकृतिक रूपको इनर्जी पनि चाहिन्छ हाम्रो शरीरको लागि, स्वास्थ्य बन्नका लागि हाम्रो एक्सर्साइज चाहिन्छ। कतिपय बिहान उठेर एक्सर्साइजै गर्दैन, रनिङ गर्दैन, आफ्नो सिम्पल रूपमा घरैमा पनि इनर्जी, जुन इनर्जी बुस्ट गर्नका लागि आज एभ्रिडे न्यू डे, हाम्रो एभ्रिडे न्यू डे नै हुन्छ, हाम्रो हरेक दिन नयाँ दिन हुन्छ। त्यो नयाँ दिनमा हाम्रो शरीरलाई नयाँ नै ऊर्जा चाहिन्छ। त्यो ऊर्जा सोर्स गर्नका लागि हामीले चाहिँ प्राकृतिक रूपमा लिनुपर्ने हुन्छ। यो दातो डाक्टर लिम सियोजिनले नै बोध गयामा जाँदाखेरि सायद धेरैजनालाई एउटा लामो खालको एउटा बुक दिएको छ, सबैजनालाई दिएको छ, जो जो जानु भएको छ त्यसमा धेरैवटा कुराहरू लेखिएको छ र मैले अध्ययन पनि गरेको छु र गर्दै पनि छु। र हाम्रो यदि हेल्दी हुनका लागि प्राकृतिक रूपमा पनि हामी योगा, मेडिटेसन, एक्सर्साइज एभ्रिथिङ हामीसँग चाहिन्छ। र दोस्रो कुरा सोर्स अफ इनर्जी हाम्रो फुड सप्लिमेन्ट। डिएक्सनको प्रोडक्ट कुनै पनि औषधि होइन, तर औषधिको बाउजै हो, औषधि चाहिँ होइन, औषधिको बाउजै हो। किनभने यसमा औषधिले गर्न नसक्ने काम डिएक्सनको प्रोडक्टले गरिएको छ। यो फुड सप्लिमेन्ट प्रोडक्ट हो, जुन चाहिँ खानाको रूपमा प्रयोग गरिन्छ। अब खानाको रूपमा प्रयोग गर्दै गर्दाखेरि कति व्यक्तिले चाहिँ के भन्ने गर्छ भने यो चाहिँ औषधि हो, यो औषधिको रूपमा लिनुहोस् भन्ने, यो गलत भाष्य हो। वास्तवमा डिएक्सनको प्रोडक्ट चाहिँ नेचुरल अर्ग्यानिक खाना हो। अहिलेको समयमा अर्ग्यानिक खाना पाउन गाह्रो हुन्छ र अर्ग्यानिक खाना पाउने नै हो भने डिएक्सनमा 100% पाउनुहुन्छ र हजुरले हजुरको स्वास्थ्यलाई लामो समयसम्म स्वास्थ्य बनाउन सकिन्छ। यहाँ the way up and the solution is the DXN. DXN is the green for you in the guide and the support. डिएक्सनमा तपाईँलाई सपोर्ट गर्ने व्यक्ति पनि धेरैजना भेट्नुहुन्छ डिएक्सनको क्षेत्रमा। मेरो केही शब्दहरू हजुरहरूले टुटफुट भेटिएको खण्डमा माफ गर्नुहोला।
किन म तामाङको छोरो भएर अलिकति टुटफुट हुन्छ, यसमा माइन्ड नगर्नु होला है। र डिएक्सनमा हजुरहरूलाई मार्गदर्शन दिने व्यक्तिहरू धेरैजना भेट्न सक्नुहुन्छ। र डिएक्सनमा आज मेरो अफलाइनले मलाई वास्तै गर्नुहुन्न, आज मेरो अफलाइनले मलाई हेर्नु नै हुन्न, आज मेरो अफलाइन कहाँ छ थाहै छैन भने पनि हजुरसँग धेरैवटा अफलाइनहरू छ, मार्गदर्शन दिने व्यक्तिहरू धेरैजना हुनुहुन्छ। आज मेरो पनि अफलाइन जो मलाई जोइन गर्ने व्यक्ति हुनुहुन्छ उहाँ हुनुहुन्न, तर मेरो अग्रज ग्रेट लिडर मलाई जहिले पनि चाहिँ निमस सर केही हुनुपर्छ भन्दै मलाई एकदम फलोअप गर्नुहुने, यहाँ सबैजनाले चिन्नुहुन्छ, ट्रिपल डायमन्ड सरोज कुमार नेटवा मेरो अफलाइन हुनुहुन्छ उहाँ चाहिँ। र उहाँलाई म एकदम थ्याङ्क्सफुल गर्छु भित्रैदेखि। र त्यसपछि सेकेन्ड क्राउन एम्बेसडर पूर्ण सर र सावित्री सुनार र फर्स्ट क्राउन एम्बेसडर हाम्रो मिनराम सर हुनुहुन्छ। र उहाँहरूसँग बसिराख्दाखेरि, उहाँहरूसँग सिकिराख्दाखेरि धेरै कुराहरू हाम्रो माइन्डमा पोजिटिभ भाइब्रेसन हुन्छ, धेरै कुराहरू। त्यसमा के कुरा हामीले लिने र कसरी अगाडि बढ्ने भन्ने जुन सल्युसन हामीले लियो भने यहाँहरूले धेरै फाइदा र मलाई पनि फाइदा, किनकि डिएक्सनमा त एक आपसमा आदान र प्रदान गर्ने हो, लिने र दिने हो यो ठाउँमा। भनेपछि मैले जानेको कुरो तपाईँले दिन्छु, तपाईँले जानेको कुरो मलाई दिनुहोस्। र यो गर्दाखेरि हामी एक आपसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ मार्गदर्शन तय गर्नलाई हामीलाई सजिलो हुन्छ। Health, wealth, happy life, this is the healthy for you भनेको हामी जहिले पनि माइन्डलाई स्वस्थ राखौँ, माइन्डलाई स्वस्थ साथसाथमा हाम्रो बडीलाई पनि स्वास्थ्य राखौँ। यदि राख्यो भने हामी कुनै पनि काम गर्न सकिन्छ, नसक्ने भन्ने कोही पनि छैन। आज डिएक्सनमा जो मान्छे एउटा अपाङ्ग छ त्यो व्यक्ति पनि डिएक्सन गरिरहेछ, जो मान्छे अन्धो छ उसले पनि डिएक्सन गरिरहेछ। र इतिहासमा हेऱ्यो भने जसको खुट्टै छैन त्यसले इतिहास रचेको छ, जसको आँखै छैन इतिहास बनाइदिएको छ। तर हामीसँग सबै कुरा छ के, त्यही इतिहास पढ्न जानेको छ, रच्न जानेको छैन। इतिहास रच्नका लागि त के चाहिन्छ? पागलपन चाहिन्छ, तर त्यो पागलपन हामीसँग छैन। त्यही गर्दाखेरि आज डिएक्सनमा इतिहास चाहिँ बनाउने ठाउँ भेटिएको छ, किनकि यहाँ जो कोहीले पनि बनाउन सक्ने प्लेटफर्म दिएको छ। यस प्लेटफर्ममा बन्नका लागि, बनाउनका लागि आफ्नो क्षमता कति सकिन्छ त्यो आफ्नो क्षमताले प्रयोग गर्ने, तय गर्ने हो। जो कोही पनि बन्न सकिन्छ। आजको मिनराम सर बन्न सकिन्छ, पूर्ण सर बन्न सकिन्छ, सावित्री म्याम बन्न सकिन्छ, धेरै लिडरहरू बन्न सकिन्छ भने यहाँ जो कोही पनि बन्न सकिन्छ, तर यो आफ्नो क्षमतालाई प्रयोग गर्ने। यहाँ what is the solution of this big issue of life? यसको समाधान के हो? जीवनमा ठुलो छ। यहाँनिर हजुरहरूले पिक्चर देखिराख्नु भएको छ होला। एउटा व्यक्ति के गरिरहेछ, रोडमा अलपत्र कि कालो पत्र के भन्छन् त्यो लगाइरहेको छ। र यो लगाउनु यसको रिजन छ, यो पिक्चरले एउटा रिजन दिन्छ, तपाईँहरूलाई एउटा एन्सर दिन्छ। यो एन्सर भनेको बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो छ क्या, यहाँ बाटो त्यस्तै छ नि त, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो। अनि त्यसको all in one answer is only one DXN, सबैको लागि एक मात्रै उत्तर हुन्छ, केवल त्यो हो डिएक्सन। डिएक्सनमा धेरै व्यक्तिहरू बाङ्गो टिङ्गो हुन्छ कि, बाङ्गो टिङ्गो, सिधा हुँदैन, बाङ्गो टिङ्गो हुन्छ र उसलाई कहाँ पुग्ने भन्ने पनि थाहा हुँदैन कि। म काठमाडौँ बसेको मान्छे, सोलु जानुपर्ने मान्छे पोखराको टिकट काटेपछि म सोलु पुग्छु र? पुग्दैन नि त। धेरैजनाको व्यक्तिमा यो समस्या छ। आज धेरै व्यक्तिले आज म स्वास्थ्य हुनुपर्छ है भनिरहेको छ। स्वास्थ्यका बारेमा म यहाँहरू सबैजनाले भन्नुहुन्छ डिएक्सनको प्रोडक्ट खानुपर्छ भन्दैमा राति गएर उसले के गर्छन्, 3 पाने सट्ट लगाएर आरामदायीसँग के इन्जोय हुन्छ क्या। ओहो, यो भएपछि त डिएक्सनको प्रोडक्टै चाहिएन। यो होइन। जुन लिडरले, जुन गुरुले जुन शिक्षा दिन्छ नि, त्यो मार्गमा जो हिँड्छ नि त्यही व्यक्ति सफल। जब गुरुले भनेको कुरा मान्नुहुन्न, सिक्नुहुन्न, लिन चाहन्नुहुन्न भने हजुर कसरी सफल हुन्छ? सेम डुप्लिकेट हो के, जहाँ पनि डुप्लिकेट नै हुन्छ। एउटा गुरुको अर्थी र एउटा गुरुको शिक्षा, एउटा गुरुको एजुकेसन र नलेज उसले लिँदाखेरि ऊ सफल हुन्छ भने सेम उसकै डुप्लिकेसन अरूले गर्ने हो नि त, तब त सफल बन्ने हो जहाँ कहीँ पनि। तर यहाँ त्यस्तो छैन। धेरै व्यक्ति के छ, बाङ्गो टिङ्गो हुन चाहन्छ। त्यो बाङ्गो टिङ्गो हुँदाखेरि के हुन्छ भने आफै त्यो ठाउँमा लड्न सक्छ। त्यही भएर आज सबै कुराको एन्सर यदि डिएक्सनबाट लिने भए हामी बाटो सिधा हिँड्नुपर्छ र सिस्टममा चल्नुपर्छ। यो सिस्टम डिएक्सनले दातो डाक्टर लिम सियोजिनले अलरेडी दिइसकेको छ। यो एउटा मान्छे रोडमा रोला लगाइरहेको छ नि, उसले के गरिरहेछ, सिस्टम बनाइरहेको छ नि। त्यो बाटोमा रोला लगाइसकेपछि त उसलाई गाडीमा गाडी गुड्नलाई त सजिलो भयो नि, सिस्टममा गुड्छ नि। यदि त्यो रोडै छैन भने कसरी गुड्छ त? गुड्दै गुड्दैन नि। हो, यो पिक्चरले त्यही भन्न खोज्दैछ कि सही सिस्टममा हिँड्नुपर्छ, तब त त्यो गाडी पनि सही सही ठाउँमा पुग्छ। यदि त्यो सही सिस्टम छैन भने गाडी सही ठाउँमा पुग्दैन, सही रोड छैन। हो, हामीले सही सिस्टमभित्र सही शिक्षा लिएर अगाडि बढ्यो भने जो कोही पनि सफल हुन सक्छ। यहाँ कालो गोरो, यो होचो अग्लो, यो अपाङ्ग लुरो केही पनि छैन, सबलाई सिस्टम बराबरी छ। बट it's रियालिटीमा आजको समयमा सबैभन्दा ठुलो टेन्सन छ, हरेक व्यक्तिमा टेन्सन छ अहिलेको समय। रियालिटीमा भन्नुपर्दाखेरि धेरै युवाहरू यत्रो उमेर भइसक्यो, यत्रो पढाइ गरिसक्यो, नेपालमा एउटा जबै पाउँदैन, के गर्ने होला? नेपालमा इन्टरभ्यू यतिवटा दिइसक्यो, धेरैमा दिउँ त 10,000 दिन्छ, दिनमा 1000भन्दा बढी खर्च हुन्छ, 10,000ले मैले कसरी जीवन उपार्जन गर्ने? गाह्रो छ। धेरैजनाको जीवनमा मैले यो कुरा सोचेको थियो तर यो कुरा भइदिएन, तनावै छ, मनीको तनाव छ उसलाई। र दोस्रो कुरा, यहाँनिर अलिकति मेरो स्लाइडलाई म थोरै यो गर्छु है त। अब चाहिँ भयो। दोस्रो कुरा टाइम। हाम्रो लागि टाइम पनि एकदम ठुलो जरुरी छ। जसले टाइमलाई चिन्न सकेन भने ऊ सबैभन्दा ठुलो दुःख पाउँछ। पैसालाई बिस्तारै चिनौला तर टाइमलाई चिन्न जरुरी हुन्छ। टाइम सबैभन्दा ठुलो चिज हो। तपाईँको हातमा बाँधिएको घडी 24 आवर्स रन हुन्छन्, तर तपाईँको उमेर पनि गइसकेको उमेर फर्केर आउँदैन, तर टाइम फर्केर आउँछ। त्यही भएर टाइम त्यो घडीको सुई जति चल्छ नि त्यति तपाईँको टाइम चल्न सक्यो भने तपाईँको जीवनमा टेन्सन सेन्सन एसआर एभ्रिथिङ कुरा फिनिस हुन्छ, आउँदैन। त्यसैले गर्दाखेरि टाइम आज छैन। आज डिएक्सनमा आउनु पर्यो, प्रोग्राम सुन्नु पर्यो भने नो टाइम। एक दिन छुट्टी भएको छ, एक दिन छुट्टीमा मेरो लुगा धुनु छ, बच्चालाई नुहाउनु छ, भिजिट टुर जानु छ, घुम्नु छ, साथीलाई भेट्नु छ, डिस्को गर्नु छ, हैन, रिल्याक्स गर्नु छ, आज लङ टुर जानु छ। यी सब बहाना हो। मान्छे त घरमै हुन्छ नि, कहाँ लङ टुर हुन्छ, कहाँ फ्यामिली लगेर भिजिट गर्छ र? गर्दैन नि, घरमै बसेको हुन्छ। त्यति बहाना छ। अझ त्यो टाइमको त्यत्रो बहाना गर्छ त उसलाई कहाँबाट पैसा आउँछ र? आउँदैन नि। तपाईँलाई डिएक्सनमा आउनु भन्दा चाहिँ के तपाईँले प्रोडक्ट मात्रै खानु आउनु भन्ने हो र? होइन नि। डिएक्सनमा आउनु भनेको तपाईँ पैसा कमाउनु पनि आउनु भन्ने हो, जान्यो भने। र दोस्रो कुरा, no health, no freedom, no security, no peace.
साफ समस्या छ। न स्वास्थ्य छ, न फ्रिडम छ, न आफ्नो सेक्युरिटी छ। म भोलि बिरामी भइहाल्यो भने मसँग उपचार गर्ने पैसै छैन, अनि कहाँबाट सेक्युरिटी छ तपाईँसँग? पैसै छैन, ऋण गर्नुपर्छ उपचार गर्नलाई पनि। भनेदेखि तपाईँसँग no security, no peace, प्यास। तपाईँसँग माइन्ड कहिले प्यास छैन कि, एकदम फ्रिडम तरिकाको छैन क्या। हजारौँवटा कुरो त्यो भित्र सोचिरहेको छ, घुमाइरहेको छ, खेलाइरहेको छ। अन्त तपाईँ कहाँबाट चाहिँ यो सफलता भन्ने कुरा पाउँछ र? तर यो यति जति यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कुरा छ नि, यो पाँचै कुरालाई अन्त्य गर्ने भए आजको दिनदेखि डिएक्सन गर्नै पर्छ। टेन्सन फ्री हुनलाई, हेल्थ फ्री हुनलाई, सेक्युरिटी फ्री हुनलाई, फ्रिडम हुनलाई, तपाईँको तनाव मुक्त हुनलाई हो भने डिएक्सन आजैको दिनदेखि स्टार्ट गर्नुपर्छ। तर तपाईँ यही कुरा पाँचैवटा कुरा लिएर बस्ने भए तपाईँ हामी करकप गर्दैन डिएक्सन गर्नु भनेर। आफ्नो जीवन हो, आफ्नो इच्छा हो। हामी त एउटा मार्गदर्शन दिने व्यक्ति मात्रै हो, हामी केही होइन। हामी कहीँको भगवान होइन, हामी कहीँको गडसेस होइन। मात्रै हामी के गर्छौँ, बिन्ती तपाईँको यो जीवनमा तपाईँलाई यो चार पाँचवटा कुराबाट मुक्त हुनै पर्छ। तपाईँ र मेरो लाइफ एउटै हो, हामी सबै मिलेर बन्नुपर्छ भनेर हात जोड्ने मात्रै हो हामी त। तर हात जोड्दा नि माग्दैन, मान्दैन पनि कति व्यक्ति। यो गाह्रो छ सफलता हुनका लागि। यहाँनिर अलि माथि के छ, आजको समयमा स्वास्थ्य सफल हुनका लागि रोक्ने सबैभन्दा ठुलो समस्या भनेको आफैमाथि विश्वास नहुनु हो, पावर अफ बिलिफ। डिएक्सनमा धेरै व्यक्तिहरू सफल भएको छ, रिजन यहाँहरूले देखिराख्नै भएको छ सबैजनाले, होइन? कोही व्यक्ति त्यही डिएक्सनको स्टिकर टाँसेर कैयौँ लाखको कार गुडेर हिँडिरहेको छन्, कैयौँले करोडौँको बिल्डिङ ठडाइरहेको छन्, कैयौँले देश विदेश गएर इन्टरनेसनल रूपमा चाहिँ प्रोग्रामहरू इन्टरनाइज गरिरहेको छन्। यी सबै कुरा देखिएको छ, यो दुइटै आँखाले देखिएकै छ। तर त्यो देखेर मात्र हुँदैन क्या, तपाईँभित्र विश्वास भन्ने चिज पनि चाहिन्छ, बिलिभ भन्ने चिज पनि चाहिन्छ। जबसम्म तपाईँले तपाईँकै श्रीमतीबाट जन्मिएको बच्चालाई जसरी विश्वास गर्नुहुन्छ नि, यो मेरो बच्चा हो भनेर, डिएक्सन पनि त्यसरी विश्वास गर्नुपर्छ। तब मात्रै तपाईँ सक्सेस हुन्छन्। जसरी यो मेरो श्रीमती हो भनेर तपाईँ विश्वास गर्छ नि, डिएक्सन पनि श्रीमती जत्तिकै विश्वास गर्नुपर्छ, डिएक्सनलाई बच्चा जत्तिकै विश्वास गर्नुपर्छ। तब तपाईँ हटलिकै भित्रबाट ओहो डिएक्सन भन्ने बित्तिकै गर्व लाग्छ कि, तपाईँको छाती पनि यस्तो ठुलो हुन्छ कि ओहो आज म यो यस्तो इन्डस्ट्रीभित्र छु कि आज 202 देशको व्यक्तिको इन्डस्ट्रीभित्र छु, म सानो इन्डस्ट्रीभित्र छैन। वाह, भोलि म एक स्टेप कदम एक स्टेप मात्रै माथि उठ्न सक्यो भने मलाई 202 देशको व्यक्तिले चिन्दैछ, मलाई 202 व्यक्तिहरूले मलाई सलाम ठोक्दैछ भन्ने कुराको विश्वासै गर्नुहुन्न। यो विश्वास गर्नु जरुरी छ, तब मात्रै हामी बन्न सक्छौँ। हिजोको दिनमा म पनि त्यही 8 घन्टा होइन 14 घन्टा 16 घन्टा ड्युटी गरेको कतारमा त्यही व्यक्ति हो म पनि। यहाँ धेरैजना सफल भएको व्यक्तिहरू हेऱ्यो भने त्यही ड्युटी गरेको क्षेत्रबाट उभिएको व्यक्तिहरू देखिन्छु म। हेर्नुहोस्, हामी कहिल्यै बहाना गरेनौँ। हाम्रो जुत्ता खिउँदासम्म पनि, जुत्ताको सोल छेद पार्दासम्म पनि हिँडेरै डिएक्सन गरे हामी। तब त आज फ्रिडम छ, तब त आज कहाँबाट तलब आउला कि के गर्नु, कति जबमा जानु, कुनै टेन्सनै छैन, सब इन्जोय छ। काम नगरे पनि इन्कम सोर्सेस हुन्छ। इन्कम सोर्सेस बन्नलाई, इन्कम डबल बन्नलाई नेटवर्क गर्नै पर्छ। जब नेटवर्क गर्दैन नि तब बन्दैन। नेटवर्क जरुरी छ। हामीसँगबाट होस्, बच्चा बनेर सिक्नुपर्छ।
एकदम जरुरी छ। बच्चाले उसले ठुलोबाट पनि सानोबाट पनि ऊ एकदम के गर्छ, सिक्न तत्पर भइरहेको हुन्छ नि त बच्चा। त्यही भएर यहाँ चाहिँ ठुलोबाट पनि सानोबाट पनि जो जस्तो भए पनि बच्चा भएर सिक्यो भनेदेखि चाहिँ डिएक्सनमा सफलता हुन सकिन्छ। हजुरको स्वास्थ्यको लाभ पनि राम्रो हुन्छ, आर्थिक रूपमा राम्रो हुन्छ, सामाजिक रूपमा राम्रो हुन्छ, राष्ट्रको रूपमा राम्रो हुन्छ, यी सबै कुराहरू राम्रो हुन्छ डिएक्सनबाट। यदि हजुरहरू साँच्चै नै आजको दिनदेखि डिएक्सनबाट म स्वस्थ हुन चाहन्छु, म आर्थिक रूपमा सम्पन्न हुन चाहन्छु, म एउटा चाहिँ आफ्नो स्वतन्त्र रूपमा खुसी हुन चाहन्छु भन्यो भने हजुरहरूको लागि डिएक्सन प्लेटफर्म फ्री छ। आज एउटा पब्लिक स्पिकिङ जुन स्पिकर बन्नका लागि मान्छेले एउटा कस्ट पैसा तिरेर सिकिन्छ, तर डिएक्सनमा यी सबै फ्री छ कि आएर मजाले सिक्न सकिन्छ, बुझ्न सकिन्छ। अझ ठुल्ठुलो।